यहाँ त जनताको प्रधानमन्त्री भनेकै बालेन शाह रहेछन् भन्ने कुरा त प्रश्न भएको छ। बालेन शाहको एउटा स्टाटसले नेपालको केन्द्रीय प्रधानमन्त्रीको फलोवर हेर्नु त कति घटेको छ। आज गणतान्त्रिक नेपालको प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरूको फलोवर, उहाँहरूको पक्षमा जनता लाखौँ लाख हुनुपर्थ्यो, तर एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर प्रधानमन्त्रीभन्दा कति मुनि हैसियतको हिसाबले, तर जनताको चाहनाको हिसाबले उहाँ एक नम्बर हुनुभएको छ। त्यसैले बालेन शाहको पक्षमा साई युवा शक्ति नेपाल जहिले पनि खम्बासरी उभिएको छ। उहाँलाई हामी सम्पूर्ण रूपमा साथ दिन्छौँ। बोलेको आधारमा, केही लेखेको आधारमा हाम्रो सन्तोष राजावादी लगायत 7 जना अभियन्ताहरूलाई समातेर थुनेको छ, एउटा चाहिँ कायरता पनि देखाएको छ र उहाँहरूलाई निशर्त तुरुन्तै रिहा गर्न हामी माग पनि गर्न चाहन्छौँ। किनकि सडकमा जुन युवाहरूको आन्दोलन छ त्यसमा साई युवा शक्ति नेपालको साथ, समर्थन, सहयोग छ। किनकि व्यवस्था हामी चाहँदैनौँ, त्यो हाम्रो मानव अधिकारको कुरा हो। जबरजस्ती रूपमा गणतन्त्र मान, धर्मनिरपेक्षता मान, सङ्घीयता मान भन्न पाइँदैन। त्यसैले अहिले चाहिँ यदि नेपालमा नो भोट सिस्टम हुन्थ्यो भने यो पार्टीलाई बहिष्कार गर्दै नो भोटमा चाहिँ त्यो छाप लाउने जनता 80% हुन्छन् होला, त्यति वितृष्णा छ। त्यस कारणले अब गणतान्त्रिक व्यवस्था पूर्ण रूपमा समाप्त भएको अवस्था छ। गणतान्त्रिक व्यवस्थाको पछि लागेर, नेताहरूको पछि लागेर र नेताहरूलाई चाहिँ नेताहरूले दिएको विभिन्न आश्वासनको पछि लागेर हाम्रो युवाहरूले समय खेर नफालौँ। समय यही हो, युवाहरू राष्ट्रिय झन्डा बोकेर सडकमा निस्क्यौँ, राज संस्था पुनर्स्थापना गरौँ। यो जति पनि भ्रष्टाचारीहरूको जग, गणतान्त्रिक व्यवस्था, यो सम्पूर्ण जनता हामी युवाहरू मिलेर भत्काउनुपर्छ। त्यसको लागि चाहिँ युवाहरू चाहिँ अगाडि बढौँ भन्न चाहन्छु। अब अहिले हामीले चाहिँ हेर्नुहोस्, यो अहिले अन्तर्राष्ट्रिय जगतमा हाम्रो लगभग चाहिँ दैनिक रूपमा 4000 भन्दा युवा बढी विदेशीएका छन्, देश खाली भएको अवस्था छ र उहाँहरूको युवाहरूको चाहना पनि यो नेपालमा राजसंस्था नभएर उहाँहरू चाहिँ बाहिरिएका हुन्। नेपालमा राजसंस्था थियो भने, नेपालमा अभिभावक थियो भने ती युवाहरू नेपालमै बसेर एउटा चाहिँ यहाँ व्यवसाय गर्थ्यो होला। तर यो व्यवस्था पूर्ण रूपमा खारेज गर्नको लागि सम्पूर्ण युवाहरूलाई, सम्पूर्ण चाहिँ नेपाली समाजलाई पार्टीको झन्डा बिर्सेर, आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रिय झन्डा बोकेर साई युवा शक्ति नेपालले चाँडै नै अब एउटा कार्यक्रम हामी ल्याउँदैछौँ। यो असोज 3 गते कालो दिनको रूपमा यसलाई हामी भव्यताका साथ मनाउँछौँ। किनकि नेपाली जनताको चाहना विपरीत जुन संविधान बनाइयो, नेताको डायरी जस्तो संविधान, यसलाई चाहिँ नेपाली जनताले टोल टोल घर घरमा जलाउनुपर्छ। यो संविधानको कुनै औचित्य छैन। यो संविधानको जगमा बसेर देश लुट्या छन्, भ्रष्टाचार गरेका छन्, युवाहरूलाई विदेशमा लगेर बेचेका छन्, कानुन बनाएर भ्रष्टाचार गर्छन्। त्यस कारणले भ्रष्टाचारीहरूको अन्त्य र यो देशको सुशासनको लागि, यो देशको समृद्धिको लागि चाहिँ हामीले चाहिँ राज संस्था पुनर्स्थापना गर्नुपर्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने नेपालमा तेस्रो पटक श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण नभएसम्म कुनै पनि जनताले सुख र शान्ति पाउनेवाला छैनन्। त्यसैले हरेक नेपालीले अब श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ। एउटा नेतालाई 6-7 चोटि संसद बनाउने होइन, एउटा नेतालाई 5-7 चोटि प्रधानमन्त्री बनाउने होइन। अब यो देशको स्थायित्वको लागि, धर्म रक्षाको लागि, हिन्दू अधिराज्यको लागि नेपाली जनता उठौँ, जागौँ, राष्ट्रिय झन्डा बोकौँ। श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गराउने अभियान सम्पूर्ण नेपालीहरूले चलाउँ भन्न चाहन्छु।